नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल जेष्ठ महिनाको 5 गतिबाट असोज महिनाको 22 गते शनि भन्ने ग्रह वक्री अवस्थामा चल्दै रहनुहुन्छ। यसरी शनि वक्री अवस्थामा रहँदा चार राशिको लागि खतरा रहेको छ। त्यसकारण जेष्ठ महिनाको 5 गतिबाट असोजको 22 गतिसम्म 143 दिन चार राशि खतरामा पर्ने अवस्थामा रहनेछ। त्यसकारण मेषदेखि मीन राशि 12वटा राशिहरूमध्ये कुन कुन राशिहरू खतरामा पर्दैछन् त, कतै तपाईँको राशि पनि खतरामा पर्छ कि? अन्त्यसम्म यहाँले हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, शनि भन्ने ग्रहलाई न्यायको ग्रहको रूपमा लिइन्छ। यदि शनि ग्रह तपाईँको जन्मकुण्डलीमा स्वगृह अवस्थामा रहेको छ, तृतीय स्थानमा अथवा तेस्रो भावमा, त्यसै गरी छैटौँ स्थानमा र 11औँ स्थानमा यदि शनि ग्रह छ, उच्च अवस्थामा छ, मित्र गृह अवस्थामा छ, स्वगृह अवस्थामा छ भने शनिको तपाईँले शुभफल प्राप्त गर्न सक्नुहुन्छ। अन्यथा शनिबाट तपाईँले झुट्टा आरोपहरू लाग्ने, शरीरमा आलस्यता पैदा हुने, मानसिक चिन्ताहरू पर्ने, त्यसै गरी काममा ढिलासुस्ती हुने, चोटपटकको सम्भावना हुने, मुद्दा मामिला धन कलह रहने, यस्तो खालको तपाईँलाई समस्याहरू बनाउन सक्ने हुन्छ। त्यसकारण यस्तो समस्याहरूबाट बच्नको लागि हामी मेषदेखि मीन राशि कुन कुन चारवटा राशिहरूले सावधानी अपनाउनु पर्ने वाला छ, म आज चारवटा राशिको बारेमा तपाईँको माझमा जानकारी लिएर आएको छु। अन्त्यसम्म नआत्तिकन हाम्रो भिडियो हेर्नुभयो भने यसको समस्याको समाधान पनि म तपाईँको माझमा बताउने छु। कुन कुन राशि रहेका छन् त अब यो 143 दिन शनिको वक्री उल्टो अवस्थामा शनिले नराम्रोसँग तपाईँलाई थिला थिला पार्नेवाला छ। सबभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका व्यक्तित्वहरूको लागि कर्म स्थानमा शनि रहेको छन्। त्यसकारण दशौं स्थानको शनिले सस नाम गरेको राजयोग बनाउँछ, तर पनि यसले तपाईँलाई केही न केही खटपट बनाउन सक्ने सम्भावना रहेका छन्। तपाईँ जागिरी, नोकरी, पेसा व्यवसायको क्षेत्रमा यदि तपाईँले सही र सही तरिकाले अगाडि बढ्न सक्नु भएन भने शनि न्यायको देवताको रूपमा लिन सकिन्छ। तपाईँको जागिरीको क्षेत्रमा केही समस्या बनाउन सक्छ, कर्मको क्षेत्रमा तपाईँलाई केही समस्या बनाउन सक्छ। तर यही मेष राशिको व्यक्ति तपाईँको शनि भन्ने ग्रह स्वगृह अवस्थामा छ, चिना कुण्डलीमा उच्च अवस्थामा रहेका छन्, राम्रो ठाउँमा बसेको छ भने तपाईँलाई राम्रो र शुभ फल दिने हुन्छ। त्यसकारण तर यो वक्री अवस्थामा रहेको कारणले गर्दा अलि सावधानी अपनाउनु पर्ने मेष राशिको लागि रहेको छ। त्यसकारण तपाईँको लागि हरेक कर्ममा बाधा अडचन रहने, तपाईँले जसलाई राम्रो गर्न खोजे त्यही नराम्रो हुने, अचानक धन खर्च वृद्धिको योग रहने, यस्तो खालको समस्या बनाउँछ। मेष राशिको लागि विशेष गरेर 12औं भावमा चाहिँ शनिको दृष्टि रहँदाखेरि विदेशको यात्राहरू यसले बनाउन सक्ने अवस्था देखिन्छ। तर अनावश्यक खर्च वृद्धिका योगहरू तपाईँलाई बनाउँछ, झुट्टा आरोपहरू केही बनाउन सक्ने अवस्था रहन्छ, आफन्तमा केही असमझदारीहरू बढाउन सक्ने चाहिँ हुन्छ, केही धनमाल हराउन सक्ने सम्भावना रहन्छ, खर्च वृद्धिको योग चाहिँ तपाईँलाई धननाश चाहिँ बनाउन सक्ने हुन्छ। त्यसकारण मेष राशिको लागि अर्को दोस्रो भावमा बोलीका भरमा केही काम बन्छन् त केही काम बिगार्दिनेवाला छ। त्यसकारण यो शनिको वक्री चाल उल्टो हुनाले तपाईँको लागि नाता कुटुम्ब आफन्तसँगको सम्बन्ध बिगार्दिनेवाला छ। तपाईँको बोली वचन हरेक कुराहरूमा बोल्दा सतर्क सावधानी भएर मेष राशि अगाडि बढ्नुपर्ने अवस्था रहनेछ, अन्यथा शनिले तपाईँलाई नकारात्मक दोष दिनेवाला छ। त्यसैगरी चतुर्थ स्थानमा जहाँ मातृपक्षमा शनिले तपाईँको लागि केही समस्या ल्याउन सक्छ, माताको स्वास्थ्यमा बाधा अडचन ल्याउन सक्छ, घरायसी विवादहरू तपाईँलाई बनाउन सक्छ, सवारी साधन चोटपटक दुर्घटनाका योगहरू बनाउन सक्छन्, मुद्दा मामिला कलहहरू बनाउन सक्छन्, घर परिवारमा आफन्तहरूमा केही असमझदारीहरू बढाउन सक्छ। विशेष सतर्क र सावधानी रहेर मेष राशि अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। त्यसकारण मेषदेखि अन्य राशिहरू जो शनिको नराम्रो चपेटामा पर्दै हुनुहुन्छ, तपाईहरूले गर्ने उपाय के त म अन्त्यमा बताउँदैछु। तपाईँ अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुहोला। त्यसैगरी रहेको छ अर्को वृष राशि। वृष राशिका तपाईँ व्यक्तित्व रहनुहुन्छ भने तपाईँको नौ भावमा जहाँ भाग्य स्थानमा शनिको अवस्था रहनेछ, वक्री अवस्थाको शनिले तपाईँको भाग्यमा केही मात्रामा तपाईँलाई सकारात्मक चाहिँ यसले अगाडि बढाउने प्रयास गरे तापनि तपाईँको चाहिँ आय आम्दानीको क्षेत्रमा केही उतार चढावहरू बनाउन सक्नेछ। तपाईँको दाजुसँगको सम्बन्ध बिगार्दिन सक्छ, सन्तान पक्षमा तपाईँलाई केही बाधा अडचन दिनेवाला छ।
त्यसैगरी तपाईको चाहिँ मान सम्मानमा तपाईलाई गडबडी बनाउनेवाला छ, आर्थिक परेशानी बनाउनेवाला छ। त्यसैगरी तपाईको स्वास्थ्यमा केही बाधा अडचन दिन सक्छ, तपाईका पेट सम्बन्धीका समस्याहरू आउन सक्छन्, विशेष सावधानी रहनुपर्ने अवस्था रहेको छ। त्यसैगरी तपाईको लागि दाजुभाइसँगको सम्बन्धहरू तपाईलाई बिग्रिन सक्ने अवस्था रहन्छ र तपाईको सन्तान पढाइ लेखाइको क्षेत्रमा केही बाधा अडचनहरू दिन सक्ने अवस्था रहनेछ। त्यसकारण वृष राशिको व्यक्तित्वहरूको लागि यदि शनि तपाईको सही अवस्थामा चिना कुण्डलीमा बसेको छ भने केही मात्रामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तर यो शनि भन्ने ग्रह न्याय देवताको रूपमा लिइन्छ। यदि न्याय ग्रहले साँच्चीकै तपाईले सही कर्म गर्दै अगाडि बढ्नुभयो भने तपाईलाई सही न्याय दिन्छ र तपाईले यदि गलत कामहरू गर्दै जानुभयो भने तपाईलाई केही न केही समस्या बनाउनेवाला छ। त्यसकारण वृष राशिको व्यक्तिहरू तपाई सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। शनिको लागि तपाईले के गर्ने म अन्त्यसम्म तपाईलाई जोड्छु, हामीलाई हेर्ने प्रयास गर्नुहोला। त्यसैगरी यो शनिको उल्टो वक्रचालको कारणले गर्दा असोजको 22 गतिसम्म 143 दिनसम्म नराम्रोसँग दुःख पाउने अर्को राशि रहनु भएको छ मिथुन राशि। मिथुन राशिको लागि अष्टम स्थानको शनिले केही मात्रामा तपाईलाई गोप्य कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, आन्तरिक कुराहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तपाई तन्त्र विद्यामा हुनुहुन्छ, तान्त्रिक कुराहरू अध्ययन गर्न सक्नुहुन्छ, तपाईले खोज अनुसन्धानको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि तपाईको आयुमा केही मात्रामा यसले तपाईलाई दीर्घकालीन अगाडि बढाउने प्रयास गरे तापनि विशेष अष्टम स्थानको शनि वक्री अवस्थाकोले तपाईलाई स्वास्थ्यमा बाधा दिनेवाला छ, चोटपटकका योगहरू बनाउनेवाला छ, तपाईको लागि विशेष कार्यमा बाधा अडचन दिनेवाला छ, हरेक कर्म क्षेत्रमा ढिला सुस्ती बनाउनेवाला छ, फजुल खर्च अनावश्यक खर्चहरू तपाईलाई बढाउनेवाला छ। त्यसकारण अनावश्यक यात्राहरू बनाउनेवाला छ। मिथुन राशिको लागि अढैया शनिको प्रभाव पनि रहेको छ। त्यसकारण मिथुन राशिको लागि चाहिँ नाता कुटुम्ब आफन्तसँगको सम्बन्ध बिगार्दिने पनि वाला छ, धन अनावश्यक खर्च बिना बनाउनेवाला छ। त्यसैगरी यहाँको पैतृक सम्पत्तिमा केही विवाद बनाउनेवाला छ। विशेष सावधानी रहन सक्नुहुन्छ। मिथुन राशिका व्यक्तित्वहरू विशेष गरेर सावधानी रहेर अगाडि बढ्नु राम्रो र उपयुक्त रहने देखिन्छ। त्यसैगरी अर्को राशि रहेको छ कर्कट राशि। तपाई कर्कट राशिका व्यक्तित्व रहनुहुन्छ भने कर्कट राशि हुने व्यक्तिहरूको लागि सप्तम स्थानमा शनिको अवस्था रहेको छ। वक्री अवस्थाको शनिले तपाईको दाम्पत्य जीवनमा केही समस्या बनाउँछ। शश नामक राजयोग त बन्छ, तर पनि तपाईको लागि दाम्पत्य जीवनमा समस्या बनाउनेवाला छ। त्यसैगरी तपाईको भाग्यमा केही अवरोधहरू निकाल्नेवाला छ। त्यसकारण तपाईको चाहिँ आय आम्दानीको क्षेत्रमा पनि यसले बाधा अडचन दिनेवाला छ। धन खर्च धन व्यय योग बनाउनेवाला छ। कार्यमा ढिला सुस्ती, मुद्दा मामिला, कलह, विवाद जस्ता चिजहरू बनाउन सक्छ। त्यसैगरी तपाईको स्वास्थ्यमा बाधा दिन सक्छ, तपाईका पेटका समस्याहरू आउन सक्छन्, मान सम्मानमा बाधा अडचनहरू आउन सक्छन्। अचानक तपाईको घर परिवार, प्रेमी प्रेमिका, दाम्पत्य जीवनमा केही खटपटहरू उतार चढाव बनाउनेवाला छ। तपाईको श्रीमतीको स्वास्थ्यमा केही बाधा अडचन दिन सक्छ। त्यसकारण यो समयमा विशेष सावधानी रहेर कर्कट राशि अगाडि बढ्नुपर्नेवाला छ। जहाँ समस्या हुन्छ त्यो समस्याको हल अवश्य रहन्छ। यस्तो अवस्थाको शनिको नराम्रो दोषबाट हामी बच्नको लागि हामीले के गर्ने त, यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोड्छौँ। यद्यपि तपाईको चिना कुण्डलीमा तेस्रो स्थानमा, छैटौँ स्थानमा, 11औं स्थानमा, उच्च अवस्थामा, त्यसैगरी मित्रगृह अवस्थामा र स्वगृह अवस्थामा शनि छैन भने, तपाईको चिना कुण्डलीमा यस्तो अवस्थामा शनि छैन भने तपाईलाई यो वक्री अवस्थाको शनिले धेरै प्रभाव पार्ने भएको हुनाले मेषदेखि जुन कर्कट राशिका चारवटा राशि हुनुहुन्छ तपाई राशिहरूले अब शनिको दुष्प्रभावबाट बच्नको लागि के गर्ने महत्त्वपूर्ण विषयवस्तु म तपाईको माझमा जोड्छु। उसो त शनिको नराम्रो दुष्प्रभावबाट बच्नुको लागि सबभन्दा सजिलो उपाय भनेको के हो भने शनिबारको दिनमा एउटा तपाईले सुक्खा नरिवल लिन सक्नुहुन्छ। सुकेको नरिवललाई तपाईले घडी जसरी घुम्छ त्यसरी 7 पटक आफ्नो शिरमा घुमाएर कुनै खोला, नदी, तलाउहरूमा प्रभावित गराइदिन सक्नुहुन्छ, सेलाउन सक्नुहुन्छ। यसले शनिको नकारात्मक दोषबाट बच्न सक्नुहुन्छ। शनिबारको दिनमा एउटा काँसको कचौरामा तोरीको तेल राखेर आफ्नो अनुहार हेरेर तपाईले चाहिँ कुनै पनि दुखी गरिबी असहायलाई दान गरिदिन सक्नुहुन्छ। योबाट पनि तपाईले शनिको छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। यदि काँसको कचौरा पाउनु भएन भने एउटा दुना बौतामा तपाईले बनाएर भए पनि अनुहार हेरेर तपाईले चाहिँ दान गरिदिनु भयो अथवा पिपलको बोटमा लगेर तेल छोडिदिनु भयो भने पनि तपाईले चाहिँ विशेष गरेर शनिको नराम्रो दोषबाट तपाई बच्न सक्नुहुन्छ। त्यसैगरी शनिबार शनिबार पिपलमा जल चढाउन सक्नुहुन्छ। ठुलो मान्छेको तपाईले आदर सम्मान र आफूभन्दा कमजोर व्यक्तिहरू प्रति तपाईले चाहिँ दयाभावहरू राख्नुभयो भने पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। शनिको नराम्रो दोषबाट बच्नको लागि हामीले भैरवको पूजा गर्न सक्छौँ। त्यसैगरी हामीले तेल अथवा रक्सी कुनै पनि रुखको फेदमा हामीले शनिबारको दिनमा राखिदियौँ भने पनि शनिको नराम्रो दोषबाट हामी बच्न सक्छौँ। शनिको नराम्रो दोषबाट बच्नको लागि आफ्नो उचाइ बराबर तपाईले चाहिँ कालो धागो नापेर, यो विशेष गरेर पूजा पसलमा पाउँछ, मानिसले लगाउने कालो धागो, तपाईको लुगा सिउने धागो होइन, जुत्ता सिउने धागो होइन, कालो धागो तपाईले चाहिँ बाँध्न सक्नुहुन्छ। आफ्नो उचाइ बराबर तपाईले आफूले बाँध्ने अथवा शनिबारको दिन आफ्नो शिरमा 7 पटक घुमाएर नजिकको पोखरी अथवा नदीहरूमा तपाईले सेलाउन सक्नुहुन्छ, त्यसलाई विसर्जन गर्न सक्नुहुन्छ। अथवा आफ्नो हातको 19 हात लामो कालो तपाईले धागो नापेर त्यसलाई बाँध्न सक्नुहुन्छ, माला बनाएर लगाउन सक्नुहुन्छ अथवा नजिकको खोला तलाउहरूमा प्रभावित गराउन सक्नुहुन्छ। त्यसैगरी तपाईले शनिबार शनिबार व्रत बस्न सक्नुहुन्छ। त्यसैगरी 43 वटा शनिबारसम्म तपाईले कागलाई, त्यसैगरी तपाईले चाहिँ कुकुरलाई, गाईलाई केही अन्नहरू खुवाइराख्नु भयो भने, रोटीहरू दिनुभयो भने पनि तपाईले नराम्रो फलबाट बच्न सक्नुहुन्छ। त्यसैगरी तपाईले शनिबारको दिन पारेर तोरीको तेलमा तपाईले चाहिँ फलामको किलोहरू राखेर तपाईले यो दान गरिदिनु भयो अथवा पिपलको फेदमा छोडिदिनु भयो भने पनि शनिको नराम्रो दोषबाट तपाई बच्न सक्नुहुन्छ। म अर्को दिन तपाईको माझमा शनिको नराम्रो दोषहरूबाट बच्नको लागि के गर्न सकिन्छ महत्त्वपूर्ण जानकारी लिएर आउनेछु। अन्यथा आज शनिको नराम्रो दोषबाट बच्नको लागि योभन्दा अगाडि मैले केही भिडियोहरू पनि राखिसकेको छु, तपाईले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, तपाई नआत्तिनुहोला, शनिको वक्री अवस्थाले तपाईलाई नराम्रो बनाउँछ भनेर मनमा चिन्ता नलिनुहोला। तपाईको चिनाकुण्डलीमा यदि शनि ग्रह सही अवस्थामा बसेको छ भने तपाई आत्तिनु पर्दैन। त्यसकारण मेषदेखि कर्कट राशिका तपाई जति पनि व्यक्तित्व हुनुहुन्छ तपाई हतार नहुनुहोला। जहाँ समस्या छ त्यसको समस्याको हल अवश्य रहन्छ। तपाई निरन्तर रूपमा हाम्रो भिडियोमा फलोअप रहनुहोला। हामी समस्याको लागि तपाईको माझमा रहनेछौँ। हामी समस्या देखाइदिने, त्यसको समस्याको हल नदिने होइन, हामीले समस्याको हल पनि तपाईको माझमा दिन्छौँ। अवश्य हामी समग्र यी नवग्रहको आधारमा चलिरहेका हुन्छौँ। यी ग्रहहरूलाई हामीले बेला मौकामा सतर्क र सावधानीपूर्ण तरिकाले केही न केही उपायहरू गर्न सक्यौँ भने सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्छौँ। आदरणीय दर्शकहरू, आजको यो महत्त्वपूर्ण जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ, संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 तपाईको लागि हामीले खुल्ला गरेका छौँ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्नुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। आजलाई भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।